सर नमस्कार, जय प्रेम। हामी 7 दिवसीय आमाशा हिलिङ शिविरमा हामी एटेन्ड भयौँ। हजुरलाई यस शिविरमा एटेन्ड हुँदाखेरि कस्तो लाग्यो? सबभन्दा पहिला हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम शेरबहादुर कार्की हो। म चाहिँ नि सिन्धुली जिल्ला कमलामाई नगरपालिका 5बाट यहाँ चाहिँ नि आबद्ध भएको हुँ यो उपचारमा गर्नको लागि। र म यहाँ आउँदा चाहिँ के थियो भने यो लौरो पनि मलाई दुइटै चाहिएर अशक्त एकदम हिँड्नलाई अलिकति गाह्रो हुन्थ्यो। जब म यहाँ आएँ, आएर फर्स्ट दिन हिलिङ लिएँ र अलिकति केही हो कि जस्तो भयो, बट मैले कसैलाई भनिनँ। अनि second day, third day, fourth डेको दिन अनि मेरो खुट्टा अलिकति उचालिन थाल्यो। अनि म खुसी हुँदै सबै यहाँ हिलिङ गर्ने साथीहरूलाई, मतलब म्याडम सरहरूलाई, उहाँको होल अल इन्टायर टिमलाई चाहिँ नै धेरै धेरै मनदेखि नै एकदम राम्रो आभार पाएँ र धेरै thank you भने। र अर्को कुरा मैले चाहिँ के पाएँ भने यहाँ अनि फोर डे मेरो खुट्टा राम्रोसँग हिँड्नुभयो। अहिले म एउटा लौरो टेकेर हिँड्छु। एउटा बिरामीलाई थाहा हुन्छ अलिकति सानो रोग बिसो भएको पनि कस्तो हुन्छ भनेर। र यो आमाचो हिलिङमा आएर चाहिँ मैले एउटा प्रेम गर्ने, एकले अर्कालाई आधार गर्ने र एकले अर्कालाई कसरी संस्कार गर्ने, त्यो संस्कार यहाँका साना साना भाइ बहिनी, यहाँका अग्रज र यहाँले देखाउनुभएका सबै सम्मानबाट सिकेँ त्यो। अनि एउटा आत्मबल बढ्ने एउटा कुरा त्योबाट सिकेँ। मेरो खुट्टा चाहिँ पहिले के हुन्थ्यो भने म यसरी उभिन सक्दैन थिएँ। यहाँ आउँदाखेरि मलाई दुईवटा लौरो यसरी टेक्नु पर्ने थियो। अहिले म हिँड्छु पनि, आफ्नै मनोबलले भ्याएसम्म हिँड्छु र आफूले जान सक्ने ठाउँमा म जान्छु, जहाँ पनि जान्छु, हिँड्छु। र यहाँ आएर मलाई दुईवटा कुरामा एकदम राम्रो पर्फेक्ट चाहिँ नि ऊ भयो, सुधार भयो। एकदम हिँड्न सक्ने भएँ। मेरो ज्यानको ब्यालेन्स डाक्टरको अनुसार 75% थियो, अहिले 100% छ मेरो यो ज्यानको ब्यालेन्स। इभन कम्मरमाथि भनेको त्यो भने नर्मल रहेछ डाक्टरी भाषामा, त्यो लाग्यो। मैले यहाँ आएर तपाईँहरूलाई दुई चार शब्द बोलेर यो राम्रो त्यो राम्रो भनेर लज्जित बनाउन कदापि खोजेको होइन। तपाईँ आफ्नो आफ्नो रोगलाई सोध्नुहोस्, आफ्नो आफ्नो मनलाई सोध्नुहोस्, जे मन तपाईँको मनमा आउँछ त्यसलाई सही मान्ने रहेछ। मैले नेपालको टप टप हस्पिटलमा गएर नि उपचार गरेँ। एउटा म्यानुअल थेरापी भन्ने एउटा बिएचएम गरेको डक्टरले नै गरेको हुन्छ। सायद मभन्दा यहाँ डिग्री होल्डर साथीहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई पनि लाग्न सक्ला यसले के बोल्यो भनेर। मैले थेरापी लगभग 1 इयर कम्प्लिट गरेर गर्दाखेरि पनि यहाँ मैले यतिको पाएको थिएन। मैले 1 आवर इक्वल टु 4500, 4500 रुपियाँ तिरेर उपचार गरेको हो 1 घन्टाको। त्यो गर्दा मैले नपाएपछि यहाँ आएर मैले जुन उहाँहरूले मलाई आधी घन्टा 35 समथिङ यस्तै कुन जति मिनट पनि दिएर गर्नुभयो, उहाँहरूको एउटा गर्ने शैली, उहाँहरूले एउटा गर्ने अप्नाउने एउटा आधार भनेको चाहिँ एउटा डक्टर बराबर कम छैन। र मलाई एकदम खुसी लाग्यो। एक त एउटा यहाँको उपचार गर्ने पद्धति, यहाँ केही मेडिसिन दिइँदैन, यहाँ कोही झारफुक गरिँदैन, यहाँ एउटा आफ्नो मनले मनलाई सोधेर उपचार गर्ने हो। र आत्मबल पनि बढाउनु पर्ने रहेछ, म ठिक हुन्छु भनेर first of all. Second thing, यहाँको म्यानुअल थेरापी मलाई एकदम राम्रो लाग्यो। म खुद बिरामी हुँ, मलाई पनि हिँड्न बोल्न रहर थियो। आजबाट अलिकति उत्साह मिलेको छ र हौसला मिलेको छ। र मैले एउटा भन्नै पर्ने, छुटाउनै नहुने कुरा चाहिँ के लाग्यो भने, माफी चाहन्छु केही गल्ती बोलेँ भने यहाँका प्रतिनिधिज्यूहरूसँग। हामीले तपाईँहरूलाई खुट्टा ढोगेर अथवा मुढो हैँसिया गरेर चाहिँ नि यो ठाउँमा पुर्याएको हौँ। कमसेकम तपाईँको गाउँमा आएर के भइरहेछ, मेरो गाउँमा के हुँदैछ, सही र गलत छुट्याइदिनु हुनुहुन्छ भन्ने आशा। कतिपय सरहरूले त भन्नु पनि भयो, तर त्यो व्यवहारमा लागू होस्। यो संस्था के रहेछ, एउटा सरकारले गर्नुपर्ने। हामी त म बिरामी हुँ, मसँग खर्च गरेर सिद्धिएको मान्छेलाई 100 रुपियाँ हुँदैन भने यहाँ आएर मेरो करोडौँको बिरामी ठिक हुन्छ भने यहाँ जति पनि यो कार्यपालिका गाउँपालिकाका मान्यजनहरू हुनुहुन्छ, उहाँको एकचोटि यहाँ ध्यान जाओस्, म जस्तो बिरामीको कुरा सुनिदिनुहोस्। हामी पनि नेपालको एउटा जनता हौँ, तपाईँहरूलाई हामीले चुनेर पठाएको हो। मेरो गाउँमा केही हुन्छ कि, मलाई पनि केही सहयोग हुन्छ कि भनेर पठाएको हो। इभन म यहाँको नभए तापनि यहाँका बुढा आमा बाबुआमाहरू मेरो पनि, म आएँ, म यहाँ आएको छु समथिङ 7 डेज म बस्दा मैले कुनै यहाँ एउटा सरकारी भनौँ न एउटा हामीले आशा गरेर पठाएको मान्छे कोही देखेन। भन्नुभयो कार्यकालमा उहाँहरूको बिजी आफ्नो आफ्नो ठाउँमा छ, बट यसलाई पनि सानो समय छुट्याइदिएर आएर उहाँहरूको हौसला बढाइदिएको भए अझ हामी जस्तो म जस्तो रोगीहरूको आभारी हुनुहुन्थ्यो। मैले यो संस्था अन्त पनि खोलिदियोस् भन्नको लागि, खोल्नु हुनेछ भन्नको लागि पनि त उहाँहरूले पनि त सायद सपोर्ट दियो भने राम्रो हुने थियो। यहाँ घाममा यो साना साना भाइ बहिनीहरू, यहाँ हिलरज्यूहरूको कति खटेर हाम्रो सेवा गरिरहनु भएको छ भने एउटा सरकारले गर्ने काम उहाँहरू एउटा संस्थाले गरेको छ। यो कुनै धर्म यताउति केही होइन, आफ्नो मनलाई शान्ति बनाउने र आफ्नो उपचार लिने जाने हो, त्यही लाग्छ। र यदि मैले बोल्दै गर्दा कहीँ कतै कसैको मन दुख्छ भनेदेखि तपाईँहरू आफै सोच्नु होला, म जस्तो मान्छेले एउटा अलिकति ठिक भएर तपाईँको एउटा वडा प्रतिनिधिलाई भन्न चाहँदाखेरि केही कुरा गलत हुन्छ भने I am so sorry that for, but you have to say and you have to die for this संस्था and people, this Canada committee. But तपाईँहरूले जहाँसम्म सक्नुहुन्छ साथ सहयोग र सपोर्टको अपेक्षा म गर्छु, किनकि म एउटा बिमारी हो, आज उठेँ र टार्गेट मैले गाउँपालिकालाई वडालाई गरेको होइन, सबै जनतालाई गरेको हो। एक दिन हामी किन गरिबको छोराछोरी बिरामी हुँदा पैसा हुन्न र त्यहाँ हामी हस्पिटलमा जान सकिँदैन भने यहाँ आएर निको हुन्छ भने त्यो हाम्रो लागि भगवान्भन्दा धेरै उपर छ। उहाँहरूले गर्नुभएको त्यो कार्य त त्यो अविस्मरणीय छ, त्यो कुनै शब्द छैन हामीसँग भन्नलाई। उहाँहरूले दिन रात नभनिकन हाम्रो एउटा चाहिँ नि उपचार गर्नुहुन्छ, त्यो भन्न हामीलाई अलिकति मुखबाट सुहाउँदैन पनि जस्तो मलाई लाग्छ, किनकि उहाँहरूले जुन गर्नुहुन्छ त्यो उपचार भनेको यहाँ कतिपयले मैले बाहिर बाहिर सुन्थेँ, किनकि म ढिलो हिँड्छु सुन्छु यो धर्म हो के हो भन्छ, बट नेभर त्यो धर्म सर्म केही होइन। बट या भोलिको दिन के हुन्छ त्यो त कसैलाई थाहा हुँदैन, what will be happen never never know everyone. But यहाँ जुन हजुरहरूले गर्नुभएको छ नि त्यो एकदम राम्रो र एकदम सहकार्य छ। त्यसको लागि म आफ्नो हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ नि एउटा 2 वर्षसम्म थलिएको मान्छे हो, मेरो टाउको मात्रै चल्थ्यो, बट होला कुनै सबैको रोग निको नहोला, सबैलाई भएन होला, आफ्नो ठाउँमा छ, बट रोग फरक हुन्छ, उपचार पद्धति फरक हुन्छ। तर मलाई चाहिँ के लाग्छ भने तपाईँ आत्मबल बढाउनुहोस्, उहाँहरूलाई आफूले आफूलाई हौसला दिनुहोस्, त्यति हुनुभयो भने तपाईँको रोग बिसो हुन्छ, सबै निर्मल होला भन्न पनि सकिँदैन।
हजुर, यहाँले अब यहाँ हेर्नुहुने धेरै हुनुहुन्छ, त्यतिकै धेरैजनाले चाहिँ हजुरलाई हेरिराख्नु भएको छ। अब सम्पूर्णलाई हजुरले के भन्न चाहनुहुन्छ? अरू कति यहाँ एटेन्ड हुनुभएको छैन, उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
म जति पनि यहाँ आमा सेवा हिलिङ सेन्टरबाट उपचार तपाईँहरूले लिनुभयो, कतिपयलाई बिसो भयो होला, कतिपयलाई भएन होला। यसलाई चाहिँ नि एउटा कहिले पनि नेगेटिभ थिङमा कहिले नलिदिनु होला, किनकि एउटा बिरामीलाई थाहा हुन्छ रोग भनेको के हो भनेर। तपाईँहरूको बिसो भएन, म त्यहाँ गएँ बिसो भएन म जान्न भनेर त्यो नेगेटिभ थिङ कहिले पनि नफैल्याउनु होला, एउटा त्यो भन्न चाहन्छु। र अर्को सेकेन्ड थिङ के भन्न चाहन्छु भने तपाईँ एकचोटि आएर आमा सेवा हिलिङमा एकचोटि उपचार लिनुहोस्, एक दिन लिनुहोस्, 2 दिन लिनुहोस्, त्यसपछि तपाईँलाई आफै अब आफ्नो रोगले मलाई कहाँनिर लगिरहेको छ भन्ने थाहा हुन्छ। एकचोटि आउनुहोस्, यो आमा सेवा हिलिङलाई चाहिँ नि एकचोटि आएर हेर्नुहोस्, चेक गरेर हेर्नुहोस् भन्न चाहन्छु।
हजुर, अनि अन्तिममा हामी यसरी यो हिलिङ पद्धतिलाई प्रतिपादन गर्नुहुने हाम्रो गुरु हजुर होइसिन्छ, उहाँलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
उहाँलाई त मेरो एकदम हृदयदेखि नै मसँग शब्द छैन, जहाँ हुनुहुन्छ उहाँ जस्तो अवस्थामा हुनुहुन्छ उहाँको आशीर्वाद शिर उपर राख्दै अब आगामी दिनहरू पनि उहाँलाई नै सम्झिँदै, किन म एउटा ढलेको मान्छे उठेको छु। सो उहाँ जहाँ हुनुहुन्छ जे हुनुहुन्छ उहाँको एक वचन र आशीर्वादले मलाई यो ठाउँमा पुर्यायो। आगामी दिनहरू पनि यही अपेक्षा गर्छु। उहाँलाई धन्यवाद अथवा कुनै एउटा शब्द मसँग कम होला, तर पनि मेरो आत्मा शरीरदेखि नै एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अन्तिममा लास्टमा हामीलाई थोरै लट्ठी बिना चाहिँ हजुरले हिँडेर हामीलाई देखाइदिनु हुनेछ कि?
एकछिन म यहाँ जति पनि यहाँ यो संस्थामा आबद्ध भाइ बहिनी सर अनि हेलरज्यूहरू हजुरहरूप्रति म मेरो एकदम भित्री मनदेखि नै आभारी छु, जुन तपाईँहरूले मलाई यो ठाउँमा ल्याइदिनु भयो, बाहिर क्यारिङदेखि भित्र जुन उपचार पद्धतिसम्म ल्याइदिनु भयो, त्यसको लागि मसँग शब्दको वर्णन गर्ने हजुरहरू छैन। मलाई पानी लागे बेलामा पानी, भोक लागे बेलामा भोक, त्यो मलाई दिनुभयो। म फ्यामिलीबाट टाढा थिएँ, तर मैले बाबुआमा गुमाएको महसुस गरिनँ। यहाँ हजुरहरूको माया पाएँ र प्रेम गर्न जाने, त्यसको लागि सम्पूर्ण यो भाइ बहिनी हेलरज्यूहरू र जति पनि यहाँ आबद्ध हुनुहुन्छ यो संस्थामा, उहाँहरूलाई भित्र आत्मादेखि नै एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ सर। ए हुन्छ हुन्छ, हस्, हामी एकछिन रेस्ट गर्नुहुनेछ सर। अब हामी